रुकुममा सामूहिक रूपमा हत्या भएको घटनालाई लिएर देशव्यापी रूपमा विरोध प्रदर्शनहरू भइरहेका छन्, जस अन्तर्गत आज 2077 साल जेठ महिनाको 18 गते काठमाडौंको माईतीघर मण्डलामा पनि यहाँ विरोध प्रदर्शन भइरहेको छ। म यो विरोध प्रदर्शनको भिडियो खिच्न लागिरहेको छु र यहाँको अवस्थाबारे म जानकारी गराउँछु।
धन्यवाद साथीहरू। आज हामीले यो विषम परिस्थितिको बिचमा पनि हामी बाध्यकारी भई सामाजिक दूरी कायम गर्दै हामी विरोध गर्न बाध्य भएका छौँ र आज एकल सोचका साथ आफ्नो गुरुको कारण यस्ता घटनाहरू भइरहेका छन् र जनताहरू चाहिँ भोकभोकै मरिरहेका छन् र जब यसकारण हामीले आज यो लकडाउनको अवस्थामा नि विरोध गर्नुपर्ने अवस्था आइरहेको छ। किन आयो त भन्दाखेरि पूर्व प्रधानमन्त्री सम्माननीय सभासद र यस पार्टीका संसदीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईजी आइसक्नु भएको छ। सबैले तालीले स्वागत गर्नु साथीहरू। र यस विषम परिस्थितिमा सामाजिक दूरी कायम गर्दै चाहिँ साथ दिनुहोला, सामाजिक दूरीलाई कायम गर्नुहोला साथीहरू।
डाक्टर बाबुराम भट्टराई यहाँ आइपुग्नु भएको छ।
राजनैतिक हस्तक्षेप बन्द गर, राजनैतिक हस्तक्षेप बन्द गर, रुकुम नरसंहार काण्डका दोषीलाई कारवाही गर, रुकुम नरसंहार काण्डका दोषीलाई कारवाही गर, रुकुम नरसंहार काण्डका दोषीलाई कारवाही गर। 2020मा दलित भएर बस्न सकिँदैन, 2020मा दलित भएर बस्न सकिँदैन। सबै साथीहरूले सामाजिक दूरी कायम गर्नुहोला, किनभने यो विषम परिस्थिति पनि छ, हामीले बाध्यकारी भएर यो कार्यक्रम राख्नु परिरहेको छ। त्यसैले एक एक हातको आफैले नापेर सामाजिक दूरी कायम गर्नुहोला। जातीय विभेदजन्य दलित कलङ्क खारेज गर, जातीय विभेदजन्य दलित कलङ्क खारेज गर, वास्तविक सम्मानजनक शिल्पी पहिचान संविधानमा उल्लेख गर, शिल्पी पहिचान संविधानमा उल्लेख गर, रुकुम नरसंहार काण्डका दोषीलाई कारवाही गर, रुकुम नरसंहार काण्डका दोषीलाई कारवाही गर, राजनैतिक हस्तक्षेप बन्द गर, राजनैतिक हस्तक्षेप बन्द गर, जातीय छुवाछात छुवाछुत भेदभाव बन्द गर, सामाजिक विभेद बन्द गर, राज्यले गर्ने विभेद अन्त्य गर, राज्यले गर्ने विभेद अन्त्य गर, जातीय विभेद अन्त्य गर, रुकुम नरसंहार काण्डका दोषीलाई कारवाही गर, रुकुम नरसंहार काण्डका दोषीलाई कारवाही गर, रुकुम नरसंहार काण्डका दोषीलाई कारवाही गर, जातीय विभेदजन्य दलित कलङ्क खारेज गर, जातीय विभेदजन्य दलित कलङ्क खारेज गर, शिल्पी पहिचान संविधानमा उल्लेख गर।
डाक्टर बाबुराम भट्टराई बोल्न लागिरहनु भएको छ।
व्यवस्थाले सिर्जना गरेको एउटा कृत्रिम विभेदको रूपमा कायम रहेको यो जुन जातपात प्रथा छ, त्यस क्रममा सबभन्दा विभेदमा पारिएका दलित भनिने दलित जुन समुदायमाथि श्रृङ्खलाबद्ध आक्रमण भइराखेको छ, यो अत्यन्त निन्दनीय छ। त्यसैको पछिल्लो कडी हालसालै पश्चिम रुकुममा भएको घटना हो। त्यसलाई हाम्रो पार्टीले पहिले नै भर्त्सना गरिसकेको छ र यसको निष्पक्ष छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउन, अपराधीलाई हदैसम्मको दण्डित गर्न, पीडित पक्षलाई आवश्यक क्षतिपूर्ति र सुरक्षाको व्यवस्था गर्न हामीले माग गरेका छौँ। अहिले म भर्खरै पनि संसदमा त्यही विषयमा पनि बजेटको बोल्ने क्रममा बोलेर आएको छु। म यहाँ पनि तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, यो घटना अत्यन्त गम्भीर छ। यो केस अर्थमा गम्भीर छ भने यो हाम्रो जुन परम्परागत रूढिवाद र अन्धविश्वासमा आधारित समाज छ, त्यहाँ यो वर्ण विभेदको कारणले मान्छेले मान्छेमाथि लामो समयदेखि विभेद गर्दै आएको छ। विविध प्रकृतिका विभेदहरू छन्, वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक अनेक प्रकारका विभेद छन्। तर तीमध्येमा सबभन्दा निकृष्ट अमानवीय प्रकारको विभेद भनेको छुवाछुतजन्य विभेद हो। त्यसैले हाम्रो संविधानले, कानुनले पहिले नै छुवाछुतलाई पूर्ण रूपले खारेज गरिसकेको छ र दलितहरूलाई राज्यका सबै अङ्गमा बराबर समान अधिकारको प्रत्याभूति गरिसकेको छ र सांस्कृतिक रूपमा उनीहरूमाथि गरिने भेदभावको अन्त्य गर्ने र अन्तर्जातीय विवाह गर्ने युवा युवतीहरूको जुन नैसर्गिक अधिकार हुन्छ त्यसलाई मान्यता दिइसकेको छ। त्यसैले यो जुन घटना घटेको छ यो नेपालको संविधान कानुन मूल्य मान्यता विपरीत छ। त्यसैले पनि यसलाई गम्भीरतापूर्वक लिएर छिटो अपराधीलाई दण्डित गर्नुपर्छ भन्ने कुरा म दोहोऱ्याउन चाहन्छु। यस सन्दर्भमा म साथीहरूको ध्यान आकर्षण कता गर्न चाहन्छु भने एउटा त यो अन्तर्जातीय विवाहकै कारणले हत्या भएकोमा कुनै दुविधा छैन, अरू केही कारणले हो कि भन्ने जुन शङ्का गर्छ त्यस्तो कुतर्क गर्नु हुँदैन। यदि उनी दलित जातिका हुँदैन थिए भने ती युवा त्यो विवाहलाई बिथोल्नु पर्ने कुनै पनि कारण थिएन र विवाह भत्काउने कुरा मात्रै होइन, त्यस्तो जघन्य प्रकारको अपराध गर्नु पनि कारण थिएन। यो जातपात जन्य विभेदै हो, यसमा कुनै भ्रम रहनु हुँदैन। दोस्रो कुरा, युवा युवतीहरूको आफ्नो स्वेच्छाले प्रेम गर्ने, विवाह गर्ने जुन अधिकार छ त्यसलाई आजको युगमा कसैले पनि रोक्न भत्काउन पाइँदैन, त्यो पनि उनीहरूको अधिकारको उल्लङ्घन भएको छ। तेस्रो कुरा, यस्तो ढङ्गले सामूहिक ढङ्गले योजनाबद्ध ढङ्गले उनीहरूको हत्या गरेर त्यसलाई लुकाउनुको निम्ति नदीमा फ्याँकेर अनेक खालका कुतर्क गर्ने, ढाकछोप गर्ने जुन प्रयत्न गरिँदैछ, कानुनी हिसाबले पनि त्यो एउटा गम्भीर विषय छ। त्यसैले यसलाई हामी कसैले पनि हल्का ढङ्गले लिनु हुँदैन। र मेरो एउटा थप भनाइ चाहिँ के छ भने यसको जरो भनेको मनुवादी वर्णाश्रम व्यवस्था हो। आजभन्दा 2200 वर्ष पहिले जो मनुस्मृति मनुको कोड बन्यो र त्यसले जातपातलाई यो हाम्रो दक्षिण एसियाको समाजमा संस्थागत गरियो, त्यसलाई जरैदेखि नउखेलेसम्म यसको समस्याको दीर्घकालीन समाधान हुँदैन। 2000 वर्षदेखि तपाईँ हाम्रो दिमागमा जुन यो लेउ, यो फोहोर जुन जमेर बसेको छ, यसलाई फ्याँक्ने भनेको वर्णाश्रम व्यवस्थाको खारेजी नै हो। त्यसैले यसको निम्ति प्रसिद्ध विद्वान बीआर अम्बेडकरले एनिहिलेसन अफ कास्ट, जातपातको ध्वंस भन्ने आजभन्दा 100 वर्ष पहिले, झन्डै 106 करिब 40 वर्ष पहिले जुन एउटा पुस्तक उनले लेखेका थिए, त्यो आज पनि अत्यन्त सान्दर्भिक छ। उनको स्पष्ट भनाइ के छ भने यसलाई कुनै टालटुल यताउति इफ्स एन्ड बट्स किन्तु परन्तु गरेर हुँदैन। यसको जरो भनेकै शास्त्रकै आडमा कुनै मान्छेमाथि विभेद गर्ने भन्ने कुरो जुन देखिएको छ, त्यसलाई धर्म र संस्कृति जुन आड दिएको छ गलत ढङ्गले, त्यसलाई सच्याउनै पर्छ। त्यसैले मेरो यहाँ मेरो धर्म संस्कृतिमाथि मेरो सबैको सम्मान छ, तर धर्म र संस्कृतिको नाउँमा पलाएका जुन यस्तो गलगाँड छ त्यसलाई बोकेर कुनै पनि धर्म संस्कृति उन्नत हुन सक्दैन। त्यसले धर्मगुरुहरूलाई, योसँग सम्बन्धित अभियन्ताहरूलाई मेरो आग्रह छ, तपाईँ हामी सबै मिलेर यो धर्म संस्कृतिमा पलाएको जुन ऐजेरू हो, यो अलग गलगाँड हो, यसलाई हामीले चाहिँ शल्यक्रिया गरेर मिल्काउनै पर्छ। त्यो नगरेसम्म यो जातपात प्रथाको चाहिँ अन्त्य हुँदैन।
यसको निम्ति यो दलितको मात्रै प्रश्न होइन, गैर दलितहरूको, एउटा मानवतामाथि विश्वास गर्ने मानिसहरूको, लोकतन्त्रमा आस्था राख्ने मानिसहरूको, समावेशी समानुपातिकतामा सबै प्रकारको समानतामा विश्वास गर्नेको साझा मुद्दा हो। त्यसैले म आग्रह गर्न चाहन्छु, यसलाई कुनै एउटा जात विशेषको, कुनै पार्टी विशेषको, कुनै क्षेत्र विशेषको नभइकन यो मानव जातिको साझा समस्या हो, 21औं शताब्दीको साझा समस्या हो भनेर बुझ्न म आग्रह गर्छु। र यसको निम्ति एउटा लामो जुन अभियान आवश्यक छ त्यसमा लाग्न म सबैलाई आग्रह गर्छु। र हाम्रो पार्टी सदैव यस साथमा रहनेछ, व्यक्तिगत रूपमा पनि म साथमा रहनेछु। यही विश्वास दिलाउँदै तपाईँहरू सबै साथी जो यो अभियानमा जोडिनु भएको छ, निरन्तर खबरदारी गरिरहनुहोस्। खबरदारी नगरेसम्म अधिकारहरूको जगेर्ना रक्षा हुँदैन। यो लोकतन्त्रको मूलभूत मान्यता पनि हो। त्यसैले म यो आयोजक साथीहरूलाई पनि धन्यवाद दिँदै यो अभियान निरन्तर जारी रहोस् जबसम्म अपराधीहरूलाई दण्डित गरिँदैन र यो छुवाछुत जन्य जुन जाति प्रथा छ पूर्ण रूपले अन्त्य हुँदैन। यो अभियानमा लागौँ, यही आग्रह गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सम्माननीय प्रधानमन्त्री बाबुराम भट्टराईज्यू। र आज हामी यो सामान्य चाहिँ परिचय दिन चाहन्छौँ। यो जनता समाजवादी पार्टीको 10+1 ले गरेको 10+1 भन्नाले चाहिँ के छ त भन्दाखेरि अन्तरिम संविधान 2063 अनुसार चाहिँ जुन राज्य पुनर्संरचना आयोगले चाहिँ जुन पहिचानको आधारमा प्रदेशहरू चाहिँ निर्माण गरिनुपर्छ भनेर जुन आएको थियो, तर यो सङ्घीय शासकको सङ्घीयता विरोधी शासक चाहिँ जुन सङ्घीयताको विरोधी शक्तिहरूले चाहिँ राज्यमा बहुमत प्राप्त गरेको हुनाले यो आज षड्यन्त्रमूलक तरिकाले चाहिँ सापको खाका ल्याइएको छ, खोला नालाको नाममा ल्याइएको छ। त्यसै कारणले पनि यो हत्याकाण्ड भएको, त्यसले पनि यो कारण, किनभने जबसम्म पहिचान सहितको सङ्घीयता सबै जातीय राज्यहरू, जातीय भनेको राष्ट्रियता हो, यहाँ भ्रम छर्ने कामहरू भइरहेको छ, त्यो अन्त्य नभएसम्म यो देशमा यो छुवाछुत रहि नै रहन्छ। त्यसैले यो 10+1 को आधारमा राज्यलाई पुनर्संरचना गरिनुपर्छ भनेर चाहिँ हाम्रो जनता समाजवादी पार्टीको चाहिँ लिम्बुवान राष्ट्रिय समिति, किराँत राष्ट्रिय समिति, शेर्पालुङ राष्ट्रिय समिति, मधेस राष्ट्रिय समिति, तामसालिङ राष्ट्रिय समिति, नेवा राष्ट्रिय समिति, शिल्पी राष्ट्रिय समिति, तमुवान राष्ट्रिय समिति, मगरात राष्ट्रिय समिति, खसान राष्ट्रिय समिति, थरोट राष्ट्रिय समिति लगायतको चाहिँ हामीले चाहिँ नि 2000 अन्तरिम संविधान 2063 नै यो चाहिँ सबैजनाबाट प्रमाणित कुराहरूलाई पनि संहिता विरोधी शासकहरूले चाहिँ आज मुलुकलाई उल्टो दिशातिर लगेको हुनाले नै आज यस्ता घटनाहरू विभेदहरू झन् खरपष्ट भएर आएका छन्। त्यसैले अब हामीले यसरी बारम्बार यो कार्यक्रमहरू राख्दै जानेछौँ र सबै यहाँ उपस्थित हुने सबै साथीहरूलाई धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा
सबै खाले जातीय उत्पीडन बन्द गर, सबै खाले जातीय उत्पीडन बन्द गर, दलित समुदाय विरोधी अभिव्यक्ति दिने उप कारबाही गर, दलित समुदाय विरोधी अभिव्यक्ति दिने उप कारबाही गर, दलित समुदायमाथि भइरहेको अत्याचार बन्द गर,